म चाहिँ हिजो खाली गरेर पनि यहाँ आइसकेँ, म फेरि कालाकाटी आइसकेँ। हिजो राति भएको थियो, यहाँ कालाकाटी आइपुग्दाखेरि 3 साढे 3 जति भएको थियो। ल फाइनल्ली गाइस म चाहिँ यहाँ खाली गर्ने ठाउँमा आइसकेँ होइन। हल्का कच्ची बाटो जस्तो सुरु भयो गाइस। यहाँ हामीलाई स्वागत गरिरहेछ। यहाँ अलिअलि कच्ची बाटो आउनु भइहालेछ। ल अरे के गरिरहेछ? शीतन हो क्या हो बेल। म चाहिँ अब यो महेन्द्र राजमार्गलाई अब एकछिन टाटा बाई बाई गर्ने बेला आयो। अब आएको छ। म चाहिँ एक्लै हो। यताउता हेर्दै जानु मिल्छ यतातिर। गाइज यार खतरा हुस्सु लाग्यो त यता त। केटाहरू आगो ताप्दैछन्। हेलो गाइज, ल है चल पल। हेलो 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 एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। हाम्रो चाहिँ अस्ति र हिजो लोड भएन। अस्ति एक गाडी माल आएको थियो, गोरे सम्धीले हाल्नुभयो सुर्खेत। अनि हिजो फेरि एक गाडी माल आएको थियो, सुखडको बाले हाल्नुभयो होइन। अब आज शनिबारको दिन धन्न दुई गाडी माल आयो होइन। अनि साथीले र मैले हाल्न लाग्यौँ दुई गाडी माल चाहिँ। मेरो चाहिँ हसुलिया छ, यता साथीको चाहिँ यो कतर्नियाबाट यस्तो भित्र हो भन्नुभयो होइन। अनि हामी चाहिँ अब लोडिङ पोइन्टको यतापट्टि साइडमा ल्याइसक्यौँ गाडी। अहिले चाहिँ ओपिसी लोड भइरहेछ होइन टिफरमा। यो ओपिसी माल लोड भएर सिद्धेपछि चेन्ज हुन्छ माल। हाम्रो चाहिँ पिपिसी छ होइन, दुइटै गाडी पिपिसी हो। अनि यहाँ भएको गाडी पनि पिपिसी नै हो होइन। यो दुइटा सकेपछि पिपिसी माल चल्छ, अनि त्यसपछि लोड गरेर अनि सर निस्किन्छौँ गाइज होइन। अहिले चाहिँ दिउँसोको 3 बज्न लागिसकेको छ। हेरौँ अब कतिखेर क्याटर लोड हुन्छ। त्यसपछि दुइटा गाडी सर र के के हुन्छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई है। ल हेरेर सपोर्ट गर्नु होला है त। ल फाइनल्ली गाइज हाम्रो गाडी लोड भइसक्यो होइन। अब ढिलै भयो, ड्याङ्गा डुङ्गा गर्दाखेरि ट्याटर स्याटर हाल्यो, यताउता गऱ्यो। अहिले चाहिँ कति भइसक्यो, 5 बज्न लागिसकेको छ गाइज बेलुकाको। ल हाम्रो टक्क यहाँ सोल्टी गाडी यहाँ छ, हाम्रो गाडी यहाँ पछाडि छ। त्यहाँ इन्ट्री हुँदैछ गेटमा, त्यसपछि अनि सर यहाँबाट निस्किन्छौँ। ल गाइज है त हेर्दै गर्नु। गाडीको हान्नै होइन।
भालुबाङ पुगे गाइज।
नेपाल दिल्ली बस होला
यो चाहिँ भालुबाङ बजार,
नेपाल दिल्ली बस देखाइदेऊ गाइजहरूलाई।
नेपाल दिल्ली बस। टाइम कार्ड लिनुपर्छ गाइज यो भालुबाङमा।
ल भाइ चाहिँ टाइम कार्ड लिन गएको छ गाइज होइन। यहाँबाट नर्थीसम्म बेलुका 4 बजेबाट राति 8 बजीसम्म हुन्छ। ल फाइनल्ली गाइज हामी चाहिँ यहाँ पाखापानीमा आइपुग्यौँ होइन। मेरो यो महेन्द्र गाडी साथीको वायरिङ अलिकति बनाउनु पर्ने थियो, अनि उसले त्यो बनायो। मेरो गाडी यता पछाडि छ। अनि हाम्रो घरको बमदाई पनि आइसक्नु भएको छ गाइज फाइनल्ली।
अब एकछिनमा चाहिँ अनि टक्क लाएर यहाँबाट सर निस्किन्छौँ हामी तिनवटा गाडी। दाइको चाहिँ यहाँ कोहलपुरसम्मको लोड छ होइन। मेरो चाहिँ फेरि कस्तो ल्याङ भयो भन्दाखेरि त्यो लम्कीबाट फेरि चलान चेन्ज गर्नुपर्ने रहेछ, त्यो पनि 8 बजे फेरि। अब भयो, अब तनाव, नत्र म सर जान्थेँ यार, वहीँ पुग्न खोज्थेँ म राति नै। अब त बर्बाद भयो त, जा डुब्यो त। ल हाम्रो यता बम दाई, बम दाई सब ठिक छ दाई। ओ हाम्रो सोल्टी के भयो, भएन? औ ल ल ल ल गाइज, अहिले यो नयाँ हाल्या रहेछ फेरि। अहिले भर्खर त्यहाँ भेट भएको थियो, अहिले फेरि आउँदैछ लर्कन लाएर। हजुरहरूले देख्न सक्नुहुन्छ गाइज। ल है चल पल, हेलो हेलो। ल अर्को पनि आयो एउटा। ल हेर ल हेर, चल पल ल्याएको ट्याक्क। अर्को पनि छ उतातिर आउँदैछ, म पुस गर्छु एकछिन। ल गाइज, अर्को यो तिनवटा पनि आइसकेको छ, टोटल 5वटा रहेछ होइन। कस्तो चिटिक्क बनाएको के, ल हेर्नु त सर लाएर। वा तिनवटा भयो, यो सिधै चारवटा। वा BS6 रहेछ यो बस, BS6 रहेछ। अब चाहिँ नेपाल टु इन्डिया चाहिँ BS6 हाल्न पर्ने रहेछ होइन। त्यही भएर टक्क लाएर चल पल सर गयो। ल गाइज, हामी पनि अब एकछिनमा यहाँ निस्किन्छौँ, साथीको वायरिङ बन्दैछ है त। अहिले चाहिँ तपाईँको 5:30 लो झन्डै हानिदिन्ला है क्या मलाई, 5:30 भइसकेको छ गाइज है त। ल फाइनल्ली गाइज, हामी चाहिँ यहाँ यो सम्राट सिमेन्ट फ्याक्ट्रीभन्दा अलिकति अगाडिपट्टि यो बनघुर्सी है, बनकुर्सी के भन्छ होइन, यहाँनिर चिया सिया यस्तो बिस्कुट सिस्कुट खाएर हामी चाहिँ अब निस्किन लाग्यो। हाम्रो यहाँनिर अर्को आइजर गाडीको हाम्रो राजन दाईको गाडी उसले अहिले चलाइरहेछ होइन, ऊ पनि यहीँनिर रहेछ, लास्ट टिप हो, ऊ टिपमा आएको हो हेटौँडाबाट। हाम्रो गाडी चाहिँ यतापट्टि छ होइन, दाईहरू यता हुनुहुन्छ, चियापान गरिरहनु भएको छ होइन। ल गाइज, अब चाहिँ हामी यहाँ निस्किन्छौँ। अहिले चाहिँ तपाईँको कति बज्यो भन्दाखेरि यार मोबाइल कता गयो, 8 बजिसकेको छ गाइज बेलुकाको है। ल हामी चाहिँ अब निस्किन लाग्यो यहाँबाट, 4वटा गाडी छ होइन। ल हेर्दै गर्नु होला के के हुन्छ, म देखाउने प्रयास गर्छु हजुरहरूलाई है त। ल गाइज, हामी चाहिँ अहिले यो कुसुमभन्दा अलिकति वर होइन, यो यहाँबाट कुसुम 1 किलोमिटर जति छ। अनि यहीँ यो ममता स्टाफ होटल रहेछ यहाँनिर होइन। अनि हाम्रो यहाँ बम दाइले अब यहीँ खाने बाबु भन्नुभयो, त्यही भएर हामीले यहीँ खाना खायौँ। केटाहरू आगो ताप्दैछन्। हेलो, हुस्सु पनि डेन्जर लागेको छ गाइज, हुस्सु लाग्न थालिसक्यो, शीत पनि पर्न थाले जस्तो भइसक्यो होइन। हाम्रो गाडी चाहिँ यो गाडीले छेकेको छ। ल हामीले चाहिँ खाना खाइसक्यौँ होइन, दाँत पनि कोट्याउनु पऱ्यो। ल अब चाहिँ हामी यहाँ निस्किन्छौँ। अहिले चाहिँ रातको 11 बज्न लागिसकेको छ गाइज, 5 मिनट जति बाँकी होला। अब कहाँसम्म पुगिन्छ हेर्दै हिँड्दै जाउँ। अब कोहलपुर सोलपुर कटेर अनि ढल्न पर्ला। अनि बिहान 8 8:30 बजे लम्कीबाट चलान चेन्ज हुन्छ मेरो। ल हामी चाहिँ अब यहाँबाट 5 मिनटमा निस्किन्छौँ है त। गाइज अहिले हामी चाहिँ कोहलपुर चोक कटेर अगाडि लाग्यौँ होइन। हुस्सु यस्तो खतरा लागिरह नि है, के भन्ने, बवाल लागिरहेछ हुस्सु। हाम्रो एउटा गाडी चाहिँ त्यहाँ बम दाईको चाहिँ नेपालको कोहलपुरको लोड थियो। अहिले चाहिँ हाम्रो पछाडि चाहिँ महेन्द्र गाडी छ हाम्रो राजाको। हुस्सु खतरा लागिरहेछ गाइज, हुस्सु खतरा। अहिले चाहिँ अब रातको 1:15 भइसकेको छ गाइज है। अब हेरौँ कहाँसम्म पुगिन्छ, कतर्नियातिर गएर सुतिनु पर्ला। अनि बिहान उठेर अनि फ्रेस फ्रेस भएर जान्छु। ठिक्क 8:30 बजे चलान चेन्ज गर्ने बेला हुन्छ, ट्याक्क चलान चेन्ज गरेर अनि सर फेरि लाग्छु। अनि मेरो साथमा चाहिँ अब भाइ अर्को गाडीमा गएको छ होइन, साथी गाडीमा। गाइज यार खतरा हुस्सु लाग्यो त यता त, बाटो त छाम्दै हिँड्न पर्ने भयो त। गाडी त यहीँ नजिक आएपछि देखिने क्या। थट, झन् भोरिगाउँसम्म पुगौँ कि भन्ठानेको। अब जङ्गलमा फेरि त्यहाँ ठ्यास्स बेला जनावर भयो भने त फेरि दारी फुल्छ त। त्यही भएर मैले चाहिँ अब यसो विचार गरेको छु, कतर्नियासम्म चाहिँ पुग्छु म बिस्तारै बिस्तारै। लास्ट खतरा जस्तो लागेको छ गाइज यार। ल सबले राम्रोसँग गाडी चलाउनु होला है, यस्तो विचार गरेर चलाउनु होला। गाडी त यहीँ नजिक आएपछि मात्र देखिन्छ त। तनाव छ, तनाव छ जाडो महिनामा गाडी चलाउन नि। अहिले चाहिँ म मानखोला आइपुग्नु लागेको गाइज होइन। अब त्यही 2-3 किलोमिटर होला। यहीँ आएपछि मात्रै देखिन्छ त यसरी। एम्बुलेन्स आएर रहेछ। Morning guys, good morning. म चाहिँ अहिले यो भोरिगाउँ आइपुग्न लागेँ होइन। कतर्नियामा सुतेको थिएँ, राति 2 बजेको थियो, हुस्सु लागेको थियो ड्याममै। त्यही भएर म चाहिँ अनि कतर्नियामा सुतेको थिएँ गाइस। अहिले चाहिँ बिहानको 7 बजेको छ। हुस्सु त ड्याममै लागेको छ त यता पनि अहिले। ल गाइस, भोरिगाउँ बजार। ल है, ल है, भोरिगाउँ बजार है त। यो चाहिँ बिहान बिहानको मौसम छ, चिसो चिसो छ। ल हेर्नुहोस्, चिल्याक्समा बसिरहेछ मान्छे। गाइस, म चाहिँ यहाँ चिसापानी आइपुग्नु लागेँ कर्णाली। पुरा बादल हेर्न खतरा उडिरहेको यार, बब्बालसँग। यता घाम लागेको छैन, उता घाम लागेको छ, उतातिर हुस्सु लागिरह। के हुँदैछ यो? ल गाइस, उता हेर्नु न, उता यहाँ टलक्क टल्किरहेछ घाम, उतापट्टिबाट अब उताबाट पुरा खतरा हुस्सु लाग्छ कि फेरि। यतातिर नि हेर्नुहोस्, यतातिर हेर्नु त, सिधै परिसक्यो त। अब है टलक्क घाम लागेको थियो उता, यहाँ त अब यस्तो पो भयो त, गाह्रो छ त। ल फाइनल्ली गाइस, मैले चलान पनि चेन्ज गरिसकेँ होइन। यो पञ्चपुरी हार्डवेयर छ, यो लम्की चोकभन्दा थोरै अलिकति अगाडिपट्टि हो। यहाँ पञ्चपुरी हार्डवेयर छ। चलान चेन्ज भइसक्यो। पार्टीवालाले उताबाट फोन गरेर हैरान गरिसक्नुभयो, चलान चेन्ज नगरे भए नि हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। खैर त्यही केही छैन, अब यहाँ त चलान चेन्ज गर्नुपर्छ भन्नुभयो नि त। ल म चाहिँ अहिले लम्की बजारमा गाइस, यही हो लम्की बजार चाहिँ होइन। मेरो गाडी चाहिँ वहाँनिर छ। ल अब चाहिँ म निस्किन्छु यहाँबाट है त। पार्टीवालाले एकदम दिगदार गरिसक्यो, धेरैचोटि फोन हानिसक्यो होइन। ल मेरो गाडी उतापट्टि छ, भाइ पनि छैन, भाइ उता अर्को गाडीमा गएको छ होइन, भाइ उता अर्को गाडीमा गएको छ। म चाहिँ एक्लै हो। यताउता हेरेर जानु मिल्छ। हेलो, ल यता मेरो भाइहरू रहेछ। हेलो हेलो, ल ल दिपेन्द्र, ल दिपेन्द्र, ल भाइ है त। ल मेरो गाडी यहाँ छ, अब म निस्किन्छु है त।
म चाहिँ अहिले यहाँ मसुरिया आइपुग्यो, मसुरिया बजार। अब यहाँबाट अलिकति अगाडि गएर म लेफ्ट लागेर जानुपर्ने हुन्छ। म हजुरहरूलाई देखाउँछु हस्। यो चाहिँ मसुरिया बजार, सानो मिठो बजार छ। हजुरहरूले देख्न सक्नुहुन्छ। बुढाहरू कलेज जाने, स्कुल जाने बेला भइसकेको छ। म चाहिँ अब यो महेन्द्र राजमार्गलाई अब एकछिन टाटा बाई बाई गर्ने बेला आयो। अब यहाँ माथिबाट चाहिँ म यता लेफ्ट लागेर जानुपर्ने हुन्छ गाइज। उदासीपुरमा आइपुगेँ अहिले गाइज। उदासीपुर कस्तो नाम हो यो उदासीपुर। सब यहाँ उदास भएर बस्छन् कि क्या हो?
बात तो सही है।
तारहरू छ अहिले झन्डै एउटा तार चरी उतानो भएको। हल्का कच्ची बाटो जस्तो सुरु भयो गाइज। यहाँ हामीलाई स्वागत गरिरहेछ कैलाली गाउँपालिकाले। ल ठिक छ, धन्यवाद। कच्ची बाटो भएपछि अलिकति हल्का टेन्सन हुन्छ। अब यो चाहिँ के हो फेरि थाहा भएन मलाई, के ठाउँ भन्छ यसलाई चाहिँ यार, देखिनँ, नामै देखिनँ मैले त। उता उहाँ लेबर कुरेर बसिरहनु भएको अरे, कुरेर छिटो आउनु गुरुजी भन्नुहुन्छ। त्यस्तो छ बाटो, तार छ, हेर्न पर्यो। एउटा तार चुट्यो भने फेरि भत्तै गायब हुन्छ, अझै नपुग्न नि सक्छ, गाह्रै छ। यहाँ अलिअलि कच्ची बाटो आउनु भइहालेछ। कच्ची बाटो अलि परिसान गरिहाल्छ हामीलाई। यस्तोमा गड्याङ गुड्याङ हाल्ने कुरो आउँदैन, बट्टा भाँचिहाल्छ फेरि। ल अरे के ए ए के गरिरहेछ? सितन हो क्या हो बेलुकाको? झन्डै हामीले सितन बनाइदिइहालेछ। हामीलाई भोक पनि जोडले लगाइहालेछ। ल यो कच्ची बाटोले अलि हामीलाई अब ढिलो गरिदिइहालेछ। उता लेबरजीहरू कुरिरहनु भएछ। अब के गर्ने, हामी त हिँड्दैछ, तर बाटो पिच छैन, कसरी कुदाउने, गाह्रो परिहाल्छ यहाँ। हाम्रो बाबु पनि छैन आज त, वन्डी नि यत्तिकै छ। बाबु गइहालेछ साथीको गाडीमा। ठिकै छ, केही छैन।
हामी मिलाइजुलाइ गरेर गइहाल्छ। ल यता लेडिज दिदी बाइक चलाउन लाग्नु भएछ, ठिक छ। पुरा यता गहुँ र तोरी खेती छ रे बाबा। धन्न अलिकति पिच बाटो आइहालेछ, नत्र त तनाव भइरहेको थियो। यो पनि फेरि अलिकति मात्र हो, त्यसपछि फेरि कच्ची छ। अहिले चाहिँ बिहानको 11 बज्न लागिसकेको छ गाइज है। बजे भन्दा नि हुन्छ, अब के बज्न लाग्यो भन्नु है। बजे 11 बजे डङरङ्गै। ल फाइनल्ली गाइस म चाहिँ यहाँ खाली गर्ने ठाउँमा आइसकेँ होइन। अघि नै आइपुगेको हो, लगभग लगभग 2 घन्टा जति भइसक्यो। अलिकति ट्र्याक्टरमा पल्टी गरेर लिएर जानुपर्ने रहेछ। कति 100-150 बोरा जति पल्टी भइसक्यो होइन। मैले चाहिँ फेरि यता गाडी पोइन्टमा लगाइसकेँ यहाँनिर, अब यहीँनिर हुन्छ खाली होइन। अहिले चाहिँ यहाँ रोडमा राखेर पल्टी गरेको थियौँ। अब यो अलिकति यो यहाँ धान यो लोड गर्नु रहेछ, अनि यो धान सान लोड गरेर त्यसपछि मेरो खाली हुन थाल्छ। लाग्छ होला अझै यहाँ खाली स्टार्ट हुनलाई अझै यताबाट हिँड्दाखेरि चाहिँ लगभग 2 घन्टा जति लाग्छ होला। अहिले चाहिँ 2 बज्न 1:30 भइसक्यो, 2 बज्न लागिसक्यो गाइस है। अस्ति नै म यो हाटहरूमा अस्ति नै आइसकेको हो एकचोटि, पहिला पनि अलि अगाडि भाइ पनि थियो त्यतिखेर। ल गाइस है त, म यहाँ खाली गर्ने ठाउँमा छु अहिले चाहिँ होइन। यो हसुलिया बजार हो, सानो मिठो बजार छ, यहाँ त्यस्तो छैन, यो घरै घरहरू छैन, हल्का फुल्का नर्मल मात्र हो। अनि यताबाट चाहिँ गयो भने तपाईँ यो राजापुर निक्लिन्छ होइन, राजापुर हुँदै भोरीगाउँ निक्लिन्छ। अस्ति नै चाहिँ म यतैबाट गएको थिएँ होइन। अब चाहिँ जान्न म यताबाट जान्न, यतैबाट बिस्तारै बिस्तारै जान्छु होइन, हाइवे निक्लिन्छु, अनि त्यसपछि सर जान्छु, अनि त्यहाँ तेलसेल हाल्छु, के कति हुन्छ के कति बच्छ होइन, त्यो सबै फेरि भन्ने नै छु म हजुरहरूलाई। ल है त गाइस, अहिलेलाई चाहिँ स्टप। ल फाइनल्ली गाइस होइन, म चाहिँ हिजो खाली गरेर पनि यहाँ आइसकेँ, म फेरि कालाकाटी आइसकेँ। हिजो राति भएको थियो, यहाँ कालाकाटी आइपुग्दाखेरि 3 3:30 जति भएको थियो। अनि तेलसेल हालेर ढकरीमा तेलसेल हालेर अनि सरर आइमा रफ्तार होइन, झुल्दै झुल्दै भइहाल्छ। अनि त्यसपछि ल मैले यसो नर्मल हिसाब गरेको छु गाइस है। ट्रान्सपोर्टदेखिबाट सुरु गर्नु सधैँको एउटै हो। ट्रान्सपोर्ट 700 भयो, लेबर 1200 भयो, टिडिएस लागेको थियो 1220 रुपियाँ हो, 1200 भनौँ। अनि भत्ता भयो 2000 भयो, खुराकी भयो, 3 दिनको टिप भयो नि त गाइस है। अनि मैले 1 गते सम्राटबाट लोड गरेको टिपमा चाहिँ 1 2 3 राखिदिएको छु। अनि यो 5 गते लोड गरेको टिपमा चाहिँ 4 5 6 राखिदिएको छु गाइस है। आज 7 गते भइसक्यो, 6 गते खाली गरे हो। अनि डिजल चाहिँ खायो तपाईँको यो टिपमा चाहिँ अब अलि मैले थिचेर हिँडेको थिएँ गाइस है, त्यही पनि थिचेर हिँडेको थिएँ, त्यही भएर त्यो टिपमा चाहिँ अलिक बढी तेल खाएँ। तपाईँको 170 लिटर तेल खाएँ गाइस है, 26,000को जति तेल खाएँ। अनि तपाईँको टोटल खर्च गर्दाखेरि चाहिँ 34,695 भनेपछि 34,700 जति चाहिँ खर्च आयो होइन। अनि भाडा टोटल चाहिँ 48,750 हो। त्यसमा त्यति घटाउँदाखेरि चाहिँ 14,000 जति चाहिँ अब बच्न गएछ यो टिपमा। अब त्यही अब लगभग लगभग 5,000 जतिको एभरेज भनौँ न 3 दिनकोमा होइन। 5,000 त ठ्याक्कै पुग्दैन, तर 5,000 जति एभरेज भनिदिउँ। त्यही हो गाइस है। ल यो टिपमा चाहिँ अब यति नै भयो, 3 दिनको टिप भयो, अलि स्याड भयो होइन। म पनि अब सायद अब 2-3 टिप गरेर म फर्किन्छु होला गाइस घरतिरै होइन। उतै अब माल निक्लिन लागिरहेछ, म उतै जान्छु होला, अब यहाँ चल्दिनँ म। अब 2-3 टिप गर्छु, अनि त्यसपछि अनि दाइले पनि उताबाट अब 2-3 टिप गर बाबु, अनि त्यसपछि आए चाहिँ अब यतैबाट हल्का भाडासाडा बढाए जस्तो भए भन्नुभएको छ होइन। त्यहाँ नारायणघाटबाट अनि कोकसोक बियर सियर के के हुन्छ यही लोड गरेर सर अनि पूर्व गइन्छ। पूर्वबाट नि 19-20 भएको अरे नारायणघाटको होइन।
त्यो त त्यहीँ चल्दाखेरि नै बच्छ क्या, राम्रो पैसा बच्छ। ल गाइज है त, ल यो टिपमा चाहिँ त्यति नै बच्नु गयो 14,000 है। ल अब के भन्ने खोइ, अब भिडियो हेरेर सपोर्ट गरिदिनु होला होइन। मेरो वाच टाइम पनि अब लगभग लगभग 3000 पनि क्रस भइसकेको छ। अब यसो अलिकति हेरेर 4000 पुऱ्याइदिनु होला, मोनिटाइज भएपछि टेन्सन हुँदैन बरु होइन। ल गाइज अब यति भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु है। राम्रोसँग बस्नु, आफूलाई ख्याल गर्नु होला है। मेरो सबै ड्राइभर दाइहरूलाई के भन्न चाहन्छु भने अब हुस्सु लाग्ने सिजन चलिरहेछ अहिले होइन, अलि राम्रोसँग गाडी चलाउनु होला केयरफुल भएर। ल अब म यति भन्दै यो भ्लगबाट छुट्टिन्छु गाइज है। जय नेपाल।